सुदन किराँतीसँग झन्डै झन्डै मिलेको जस्तो देखिएको थियो, के भएर तपाईँहरू मिल्न सक्नु भएन?
होइन, त्यो कहाँ सुदन किराँतीहरूसँग हाम्रो मिल्छ? उहाँलाई त यो पार्टी त पटक्कै मन पर्दैन नि। सुदन किराँती उहाँ पक्का राष्ट्रवादी, भ्रष्टाचारको विरुद्धमा हो भने त उहाँ आउनुपर्छ नि त श्रम संस्कृति पार्टीमा। कहाँ बाबुराम अरे को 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 त्यो के के शर्माहरूसँग लागेर हुन्छ? उहाँहरूको लाइनै अलग, उहाँहरूको गुरु अलग छ, त मिल्ने कुरै आउँदैन नि त। भ्रष्टाचार गर्दैन, विदेशीको इसारा पालन गर्दैन, उहाँहरू आउँदै आउँदैन नि। उहाँ बरु प्रचण्डसँग मिल्छ, केपी शेरेहरूसँग मिल्छ, यहाँ हाम्रो हर्क साम्पाङसँग मिल्ने कुरै छैन नि।
अब हजुरहरू त यतिखेर ठुलो मान्छे हो कि, प्रस्ताव चाहिँ के थियो भने नि तपाईँहरूलाई, हर्क साम्पाङलाई अहिले मुख्यमन्त्रीको दुई तिहाईको मुख्यमन्त्री बनाउने एक नम्बर प्रदेशबाट, कम्तीमा नयाँ दलले 50 देखि 60 सिट जित्ने गरी श्रम संस्कृति र सुदन किराँती मिल्ने।
हजुर,
अहिले हामीले प्रधानमन्त्री हुने सपना नदेखे पनि हुन्छ, त्यत्रो सिट हाम्रो आउँदैन, हामी बिना सरकार नबन्ने गरी प्रत्यक्षमा हामीले सङ्घीय चुनाव जित्ने, हर्क साम्पाङलाई चाहिँ दुई तिहाईको मुख्यमन्त्री बनाउने भन्ने थियो उहाँको प्रस्ताव चाहिँ।
त्यो होइन, त्यो भनेको चाहिँ उहाँहरूले गलत हर्क साम्पाङलाई रोक्नको निम्ति हो।
के कुरामा मिलेन तपाईँहरूको?
आहा, यो त भइहाल्छ कि क्या हो भनेर उहाँहरूले चाहिँ अहिले नै अब हर्क साम्पाङ लाटा छ कि यसलाई त मास तल तलै भुलाएर राख्नुपर्छ भन्ने उहाँहरूको सोच हो। तर उहाँहरूभन्दा त हर्क साम्पाङ 3 गुणा 4 गुणा माथि छ नि। सुदन किराँतीहरूको यत्रो कहाँ ज्ञान छ र यत्रो आइडिया? उहाँहरूलाई त अरूले प्रयोग गरेको हो के, उहाँहरूको मालिक अर्कै छ। इसाराले चाहिँ उहाँलाई लो है हर्क साम्पाङलाई यसो भए मानिहाल्छ, यो केटो सोझो छ कि भनेर फकाउनु पठाएको मात्रै हो क्या।
कार्यगत एकता पनि नगर्ने तपाईँहरू?
अनि कोसँग कार्यगत एकाउनु?
कोहीसँग पनि नगर्ने?
गर्दैन, एक्लै लड्छ।
ठ्याक्कै सुदनजीसँग तपाईँहरूको के कुरामा चाहिँ नमिलेको छ?
नमिल्ने मुख्य कारण भनेको नियत हो क्या। उहाँको नियत भनेको प्रचण्ड, केपी शर्मा ओली, है शेरबहादुर देउवा, गगन थापाहरू जस्तोलाई प्रधानमन्त्री बनाउने हो।
सर, भोलि तपाईँहरूले प्रधानमन्त्री हुने गरी मत भएन भने मुख देखाएर हिँड्नु सक्नुहुन्छ? आज धेरै फुर्ती लाउनु भएको छ।
ए, जनताको हातमा छ। हामी त आएन भने झन् अर्को चोटक प्रधानमन्त्री ल्याउनको लागि हामी झन् काम गर्छौँ। जनताले भोट नदिएर हुन्छ?